गाइस, म आज चाहिँ बरालनी बेसीदेखि डोडे बाटो हिँड्दैछु है। गाइस, एकछिनपछि म डोडे पुग्छु है। हेलो गाइस, यो चाहिँ पाकेको चाहिँ अलिक गुलियो गुलियो अमिलो अमिलो हुँदैछ है। के फल होला यो चाहिँ तपाईँले चिन्नुहोस् है। तर हामीलाई चाहिँ खासै मन परेन मलाई चाहिँ। तर केटी मान्छेलाई चाहिँ अमिलो खानेहरूलाई चाहिँ गजबको हुन्छ है यो है। गाइस, को को खानुहुन्छ म ल्याइदिन्छु है। हो दाइ।
हजुर, गजा खजुर।
रोटी खाने होइन तातो?
पाए त खाने नि, नपाए त के खाने?
ल ल, यहाँ के त यहाँ?
त्यो पनि के हुन्छ नि, त्यो हुन्छ।
मासु चाहिँ चट्ट रेडी भइसक्यो है।
यो के गर्नु त?
अब फेरि भुटन पकाउनु लाग्छ।
त्यसलाई एकछिनपछि युट्युबमा हो।
ए गाइस, आज चाहिँ म मासु बनाउँदैछु।
लोकल खाने होइन प्योर?
म खाँदैन पो।
थोरै हो। के खाने त? गोल्डेमा खाने हो?
अहिलेसम्म जाडो हुँदै जाडो हुँदैछ क्या माउली त यार, थत्तेरे।
100 जना। क्यामेराम्यानले माउली नचिन्लाई ल क्यामेराम्यान हो। के खाने? दही खाने कि?
यसलाई त सुन्तलाको प्यारो छ क्या, तर किता कलमको प्यारो छैन। पहिला किता कलम लेख्नु छैन।
बाबा उसुसी हो। मान्छेले भने भनाइ मात्रै त्यो। पढ्छ, बेसीले पढ्छ, मलाई चाहिँ पढ्छ।
मेरो
मैले पढ्छ पर्छ।
के खाने?
स्कुल त हप्तामा एक फेर जाने हो भने कति जाने?
दही पियाइदिए।
अब खान्छ अरू अर्को थाल राख्नु।
एउटा थाल लिएर पैसा हाल्ने।
भयो।
ल लिन जान।
यता नाना खाँदिनँ यहाँ? खाने यहाँ?
खाँदै खाँदै खाएका सक्दै।
जाडो हुन्छ।
सबै सक्दै। आमाले खाइदिनु।
भयो।
आमा चाहिँ खा। हान्न।
भयो कसो?
जाडोमा।
टिका लगाइदिन्छ अब?
टिका लगाइदिने।
ल ल ल।
खै थाल टिका पैसा थाल लिनु त।
लिन्का खा, लिन्का खा।
ल माउली टिका लगाइहाल्नु ल छिटो।
मास्टर हो, दह थालले त एउटा थालमा अट्दैन मास्टर पैसा।
आफैले पुरुष त केही थियो पैसा। टिका लगाउने पैसा लुटिसकेपछि।
किन याद त?
ल ल आउनु पऱ्यो टिका लगाउनुलाई, लाइन आऊ है। साथी पछाडि। माउलीहरू।
घुम्टो झिक्नु पऱ्यो।
झिक्ने यार, हेत माउली साह्रै उ भयो यार।
राति उठ्नु भएन अब, बिहानभरि उठ्नु, राति उठ्नु भएन, बिहानभरि उठ्नु पऱ्यो अब।
है त निकाल्नु न, निकाल्नु न यहाँ साह्रै।
निकाल्ने भने जाडो भने।
मन दिने यहाँ।
कन्ने त कोही नै आउनु त यार यसपालि त।
ल ल, ठिक छ, ठिक।
शुद्धै होला।
के हो माछा?
के हो, एउटा नबस्यो भने के?
छ त यहाँ मेरो छोरी यार, दुईवटा छोरी बसिरहेको छ। तिमीलाई धेरै चाहियो?
माउलीले आशीर्वादै देखाने क्या यार। ठिकै।
मास्टर पैसा चाहिँ छैन रे, गर्ने चाहिँ खोजे खोजे भएको।
खोजे खोजे।
5 रुपियाँ लाग्यो, 5 रुपियाँ।
ठुलो गर्नु खोजेको नि।
ओहो, यसो त निधारमा टिका लाउने ठाउँमै अब यस्तो रहेछ। यही शिरबन्दी लगाएर बसिरहेको छ यहाँ ठिक। शिरमा शिरबन्दी भनेर यता लाने होइन?
शिरमा शिरबन्दी।
यो खानु है, अब यो खानु अलि।
अब यो यता झारेर टिका लगाइहाल्यो, अब मिल्ने।
खै यो थैली खै, थैली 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 थाप।
या।
थैली थाप, नानीलाई थैली ल्याएन प्लास्टिक।
छैन पो।
पैसा पैसा हाल्ने प्लास्टिक ल्याइपऱ्यो के?
ए, अलि ल्याइन्छ, अलि हतारमा खाना नि।
ल ठिक भयो, ठिक भयो।
ए थैली भने हो?
म त खै।
थैली के?
हतारमा खाना के?
म त खैली
ल,
ल माउली अब सक्यो माउली।
उता
नाउलो त झार्छ।
भयो, सक्यो माउलीको।
ए केटा।
अँ।
मास्टर, यो नाउलो त
अब माउलीको अब अरू अरू माउली आउँदैछ होला।
माउली आउँछ।
निहाल्यो गर्नु त।
101 जना त माउली। जम्मै।
सबभन्दा मेन।
हाम्रो गाउँघरमा चाहिँ यसो छेवर भतेर बिहा अनि।
यो गुन्यो चोली भयो भने चाहिँ यसै गरी हाम्रो यसरी पकाइन्छ है। यता चाहिँ मासु पाक्दैछ, यता यो भात होइन, भात पाक्दैछ।
यो त उनीहरू जान्नु
एकदम जाडोमा एकदम तातो तातो हुन्छ है, मजा। यो चाहिँ हड्डीको सुप है। यहाँ हाम्रो चाहिँ यहाँ कुमार भाइ चाहिँ चट्ट पकाउँदैछ। बेलुका चाहिँ एकदम क्याल्सियम हड्डीको लागि चाहिँ ठिक हुन्छ है यो, यस्तो खानुपर्छ सुप टक्क।
आइहाल्छ सुप हो यो।
यता चाहिँ भात तातो तातो हजुर।
एकछिनपछि आइहाल्छ है फेरि। यता चाहिँ मुला काटेको भन्नु न।
अनि यता आलु तरकारी चट्ट। यता यता सानबाजे हो, सानबाजे ए सानबाजे है, यहाँ सलाद काट्दैछ।
उता चटनीको लागि मुला गाजर
यता मानबहादुर भाइ कालीको बुढा होइन। अनि यता चाहिँ हाम्रो मैताको छोरा यहाँ चट्ट साग काट्दैछ।
के हो त्यो खुजु जस्तो
बेलुका चाहिँ एकदम सुप तान्नुपर्छ है।
तान्नुपर्छ नि यो त।
यता चाहिँ दाल छ है, दाल दाल। हे मा
लाइन गएको छ
चोलीको डम हाउस यो चाहिँ एकदम खतरा छ। जाडो पनि एकदम तातो हुन्छ है यो डम हाउसमा। ट्याक्कै यस्तै तरिकाले बनाएको छ। ल सुप खान आउनुहोस् है, सुप
जो खाना एकछिन वेट गर भनेको।
पाक्यो सम्झिस पाक्यो।
अहिले मात्रै फल्छ, त्योभन्दा भोलि बल्ने आउनु।
पताख्रे पताख्रे दिने अहिले मैले म बस्नुभन्दा अगाडि कुकुरलाई टिका ले भन्नु छ।
सगुन खाँदै हुनुहुन्छ सबैजना माउली र होइन। अब चाहिँ खाना खाने यिनीहरू चट्ट। फेरि बोकेर लानुपर्छ। हेत्तेरी मामाहरूलाई गाह्रो रहेछ यार।
गाह्रो छ त,
अब
त्यसरी गाह्रो छ यार।
मामा नि सबै बुढो बुढो भइसक्यो।
सागको रुचाउनु होला नानीलाई त।
ल गाई चाहिँ अब कन्यालाई चाहिँ यसो
सेड यार, तपाईँहरू दुईजनालाई दिउँ भने त
भात खान ल्याएको छु। अब चाहिँ हामी खाना दिँदैछु।
बुढा छोडेर जान्छ कि
अब मामा भान्जीहरूलाई चाहिँ खाना खान दिएको छु।
पोका खाने बोका मासु। यो नानीहरू सँगसँगै खानुपर्छ कि माउली मान्छेहरू त हो नि त। त्यही भएर त माउलीलाई बुढो ल्याएको, माउली र यो नानीहरू
ठुलो मामा भान्जीको छेउमै बस्नु।
बस्नु भान्जी बोकेर आउने, एकपट्टि उभिएर बसेर भान्जीसँगै बसेर खाने हो कि।
म चाहिँ दाल बाँड्नु लाग्छु है गाई चाहिँ।
मेरो मासु त बिक्री होइन नि त यार।
हो र, हाल्नु न झ्याम कि झ्याम।
मेरो मासु होइन, रामा मासु हो।
ल यता भात लिएर आउनु त फटाफट, मेरो मासु बिक्री भएन यार।
ल दाजु यसो खिच्नु है, म दाल हाल्नु।
रामा मासु भनौँ न। हस्
दाल हालेको
भान्जी पानी दिनुहोस् यता।
ए यो पनि यतै आयो।
कस्तो राम्रो एकदम।
दाल खानुपर्छ कन्याहरूले आज नि सरी भन्दैन।
तरकारी कोही नि खाने के त?
हो दाल बाँड्नेमा छु है आज दाल। ल है मामा छिटो खाने, के रक्सी ल्याइदिनु पऱ्यो?
भातै ल्याएन के खाने यार।
रक्सी ल्याइदिनु पऱ्यो पहिला। हँ ओइ मामा रक्सी ल्याइदिने हो भने।
खै के खाने मलाई हामीले मार्ने कुरा भयो दियो भने।
मछली पनि हाल्नुपर्ने यहाँ व्यवस्था।
मछली दाइ, हो के पैसा छ त हो?
कि सेतरा?
विदेशी हो?
हो। ए भाइ के ल्यायो यस्तो? हो माउली भएको। के यस्तो खान्छ? ए ल ल। के हो यो? खान सक्छ तपाईँहरूले? खान सक्छ? यो माइजूहरूले त टन्नै खाने भयो अब ल। यो के हो? ओ सानो खान सक्छ? यो चुस्नु है चुस्नु। अनि यता मामालाई पनि ठोकिदिनु न यता। हँ? योले हड्डी दिएर सब सिधाइदिनु भयो, लास्ट खानेलाई हड्डी नै नपाउने जस्तो लाग्यो। फोटो खिचे होइन क्या? खानु न, मजा आउँछ झन्। के को लाज मान्ने हो झन्, यो चलन चल्ती अनुसार अनि। सुप। योलाई पनि दिनुपर्ने हड्डी एउटा। हँ? खाने हड्डी? हड्डी खाने? सम्धीले मासु भुट्दैछ। मजाले खानु है। हड्डी टोक न हड्डी। यो लामो के लामो?
लामो खाइरहने भने क्या? भाइरल भएछ नि।
ठोक न ठोक।
खुट्टाको भिटामिन मात्रै
उमाले।
पुरा भिटामिन।
हालिदिने? सुप। हालिदिने? कान सुन्नु नि।
दामी हुन्छ कि? हाल्नु न। म त अहिले न।
खानुपर्छ नि दिएको त।
कसरी खाने हो?
न त फेरि यहाँ खानु सकेन भने त फेरि ऊ हुन्छ, मामुले ल फेरि
युट्युबमा पैसा आउन्न मलाई।
कारवाही आउँछ, कारवाही। जरिवाना तिर्छ नि, कहाँ?
एउटै।
कहाँ 5 रुपियाँ हुन्छ हड्डी? यो पाडालाई जति पऱ्यो उति जरिवाना हालिदिन्छ फेरि।
हो कि सबैले हालिदिनु है।
ओ श्याम दाइ, ठोक ठोक।
खै यसले त दाल हालेन नि त। दाल अलिकति हालेर
ल दिदी खायो भने त ड्याङ्गे हड्डी चबाउनुहोस्।
जा भाउजूलाई माग त, भाउजू छ होला।
तान्नु न।
यसैले मजाले पनि भात हाल्नुपर्छ क्या हो।
हड्डीको सुप चाहिँ खतरा पाकिरहेको छ गाइस।
खाने सिरो हो के?
हेट।
थालापट्टि के? थालापट्टि टोक्ने गर्नु न, थालापट्टि, थालापट्टि।
उयो खाने हो।
फेरि उहाँ टिकटक गरिरहेको छ।
मिठो छ?
एकदम मिठो।
अब त्यो चुस्नु न होइन, यतापट्टि पो रहेछ यो।
मैले खाइसकेको छु तपाईँ।
हो दाँतले जाने यार, कति यार। गाइस अब चाहिँ मामाहरूले बोकेर लानु खोजेको छ कन्याहरूलाई। है मामा है, सजिलो सक्दैन है।
अनि अर्को मामा परिहाल्यो नि।
हट हट हट। ल है, यो मामाले त लडाउला जस्तो छ यार ठुलो मान्छेलाई फेरि। हट।
जो खाना मान्छे नहो न त्यस्तो ल्याउनु हुन्न।
हेलो गाइस, अब म चाहिँ खाना खान लागेको छु है।
त्यसो हामी यता आएर खाएछौँ।
मेरो चाहिँ एउटा हड्डी सुप आएको छु मेरो भागमा चुस्नलाई। अब चाहिँ यो खाना खान्छु म। म पनि सुप तान्दैछु है। यस्तो फाइदा हुन्छ कि यो सुप खायो भने?
फाइदा गर्छ?
फाइदा गर्छ। यो हड्डी खानुको कारण चाहिँ मैले यो सुप खानुको लागि।
रोहुको माछा खाने त झन् उठ्छ रोहु माछा।
गाइस अब म चाहिँ यसरी टक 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 टक। यस्तो खानुपर्छ क्या मासी। ल साथी हो, तपाईँ चाहिँ एकदम रमाइलो गरेर हेर्नुहोस् होला। ल मैले चाहिँ है यहाँ सोल्टीहरूले चाहिँ यहाँ हड्डीको चाहिँ सुप खान लागेको छ। अनि हड्डीको चाहिँ एकदम एउटा राँगो डल्लेको चाहिँ सुपहरू बनाएको थिएँ हामीले। त्यसको हड्डीको चाहिँ मासु ल्याएर खान लागेको छ दुईजना सम्धीहरूले। उहाँहरूले चाहिँ यस्तो खतरा खानुहुन्छ कि है, उहाँहरूले खाँदा नि हामीलाई चाहिँ एकदम हेरौँ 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 खाउँ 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 जस्तो लागेको छ है। हेर्दै गर्नुहोला। ए तानी तानी हेर्नु न कति खतरा खतरा छ यहाँ। खुट्टा त डल्लै छ कि डल्लै डल्लै जस्तै गरेर बनाएको थिएँ हामीले। अनि त्यो सुप चाहिँ खान यसरी सोल्टीहरू खानु भएको छ नि, त्यो टाँसेको मासु हो। अनि त्यहाँ सुप पनि छ के, यो बन्चरो जस्तै खाएको छ होइन एउटा सोल्टीले त, सन्तोष सोल्टीले त। आमा अर्कोले चाहिँ होइन, अर्को सोल्टीले चाहिँ खतरा खाँदैको छ के, सुप तानी तानी, अझै खुर्सानी टोकी टोकी, अझै कागती हाली हाली मिठो गरेर खानुहुन्छ है। ल तपाईँ पनि यस्तै गरेर बनाएर खानु होला है। पाउँदाखेरिमा कुनै बेला यस्तै पायो भने यसरी खानु होला, यस्तो खतरा हुन्छ कि है। सुप पनि मिठो अनि मासु पनि मिठो। अनि यो हो यसरी गम गम चुसेर खानुपर्छ कि। अझै मासी भएको त ल्याएन क्या सोल्टीहरूले, मैले चाहिँ त्यस्तै गरेर खाएको यहाँ है गाइस।